अब हाम्रो वेमा गइरहेको छैन कि गेमहरू, जे जे प्लान गरिरहेको छौँ त्यो प्लेयरले एक्जिक्युट गर्न सकिरहेको छैन त्यहाँ। अनि केही केहीमा हामी ल्याक भइरहेको छ कि
केमा ल्याक भयो यसपालि जस्तो लाग्छ? यो डिफेन्डिङ च्याम्पियन हो होइन, त्यो डिफेन्डिङ च्याम्पियनको रवाफ यो पटक देखाउन सकिएन, हामी कहाँनिर ल्याक गरिरहेको छौँ जस्तो लाग्छ?
ब्याटिङमा हामी ल्याक गरिरहेछौँ कि ब्याटिङमा हामी ल्याक गरिरहेछौँ।
अलिकति माइक।
अझै 10-20 रन प्लस एक्स्ट्रा हुनुपर्ने कि आज यो गेममा। प्रिभियस गेमहरूमा पनि बलिङ पार्ट चाहिँ राम्रै भइरहेको थियो, ब्याटिङले अलि चाहिँ आज क्लिक गरेको थियो, अझै 10-20 रन अझै थप्नुपर्ने हो।
जस्तो अब यो अझै पनि तपाईँहरू आउट त भइसक्नु भएको छैन, तर चान्सेस अब प्लेअफमा पुग्ने चान्सेस एकदम गाह्रो भएको छ, गणितीय आधार मात्र बाँकी छ। त्यो हिसाबले चाहिँ तपाईँले अबबाट चाहिँ यो जर्नी कस्तो देख्नुहुन्छ प्लेअफसम्मको?
अब अहिले त आउट भएको छैन, त्यो थाहा छ। अब नेट रन रेटमा जाने हो, अब 3टा गेम जित्ने पर्ने भएको छ। अब आउने गेमहरू हार्ड खेल्ने हो, अब त्यही हो ट्राई गर्ने क्वालिफाई गर्नलाई।
त्यसरी बाउन्स ब्याक गर्नको लागि चाहिँ तपाईँहरूले कुन कुन डिपार्टमेन्टमा चाहिँ अलिकति वर्कआउट गर्नुपर्ने जस्तो लाग्छ यहाँलाई? माइक अलिकति माथि राखेर।
मेरो हिसाबले चाहिँ प्लान चाहिँ राम्रै गरिरहेको हो म्यानेजमेन्टले, कोचेसहरूले, प्लेयरहरूमा पनि प्लान राम्रै भइरहेको, तर अलि एक्जिक्युट गर्नमा अलिक कमी भइरहेको छ त्यस्तो देखेँ अब मैले।
आजको खेलमा नियमित कप्तान अनिल शाहको ठाउँमा चाहिँ पार्नेलले कप्तानको जिम्मेवारी निभाउनु भयो होइन, यसको डिसिजनको पछाडि के छ रिजन बताइदिनुहोस् न।
अब त्यस्तो डिसिजन त खासै म्यानेजमेन्टले ल्याएको हो, तर त्यो उसलाई चाहिँ आज रेस्टै गरे हो, खै हल्का इन्जुरी केहीमा छ जस्तो थाहा पाएको मैले। म्यानेजमेन्ट टिमहरूले सबैले हेरेर त्यसलाई रेस्ट दिएको छ।
यसमा चाहिँ आसिफले क्याप्टेन पनि आसिफ पनि थियो होइन, पार्नेलले चुज गर्नुको कारण के छ?
पार्नरलाई चुज गर्नुको कारण ऊ धेरै एक्सपिरियन्स प्लेयर भयो, उसको एक्सपिरियन्स केही काउन्ट गर्ला कि भनेर हामीले सिनियरिटी हेरेर उसलाई चाहिँ क्याप्टेन्सीमा ल्यायो।
Guys, anything?
कसैको हस्।